हाम्रो बङ्गलाचुलीको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्तोष सुवेदी। बङ्गलाचुली गाउँपालिका सङ्घको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम हाम्रो बङ्गलाचुलीमा पालिकालाई समृद्ध बनाउनका लागि पालिकाले गरिरहेका प्रयासहरू प्रस्तुत गर्छौँ। विशेष गरी यो कार्यक्रममा बङ्गलाचुली गाउँपालिकाले पालिकालाई समृद्ध बनाउनको लागि पूर्वाधारको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका क्षेत्रमा के कस्तो पहल गरिरहेको छ र उपलब्धि के भएको छ, यो कुरालाई कार्यक्रममा प्रमुख विषयवस्तुको रूपमा उठाउने गर्दछौँ। आजको कार्यक्रममा हामीले बङ्गलाचुली गाउँपालिकाको पर्यटकीय क्षेत्रको विकासका लागि पालिकाले गरिरहेका प्रयासहरू प्रस्तुत गर्छौँ। विशेष गरी दाङ जिल्लाको एकमात्र पहाडी भूभाग मात्रै समेटेर बनेको यो बङ्गलाचुली गाउँपालिका दाङ जिल्लाको एउटा पर्यटकीय गन्तव्य स्थलको रूपमा पनि पछिल्लो समय विकास हुँदै गइरहेको छ। अहिले वैशाख महिनामा छौँ र वैशाखमा म ज्याकेट लगाएर उभिरहेको छु। यो यहाँ चिसो मौसम छ, यसकारण पनि यहाँ पर्यटकीय क्षेत्रको हिसाबले, यो पर्यटनको हिसाबले पनि महत्त्वपूर्ण मानिएको छ र त्यही क्षेत्रका हिसाबले पालिकाले लगानी पनि गरिरहेको छ। आजको कार्यक्रममा हामी यसैमा केन्द्रित गर्छौँ, पर्यटकीय प्रवर्धनका लागि पालिकाले गरिरहेका प्रयासहरू। इतिहास अध्ययनका दृष्टिले महत्त्वपूर्ण मानिने दाङ जिल्ला पर्यटकीय दृष्टिले पनि निकै महत्त्वपूर्ण मानिन्छ। यहाँ घुम्नका लागि महत्त्वपूर्ण स्थलहरू धेरै छन्। घुम्नका लागि धेरै पर्यटकको रोजाइमा प्राकृतिक, सांस्कृतिक र ऐतिहासिक सम्पदाहरू पर्दछन्। दाङमा पर्यटकको लागि घुम्न ऐतिहासिक स्थल, प्राकृतिक सौन्दर्य भएका रमणीय सम्पदाहरू धेरै छन्। बङ्गलाचुलीको गढी लेक, तापा र धिमधिमे लेक, उजा भगवती मन्दिर लगायतका स्थल पर्यटकका लागि मात्र नभएर इतिहास अध्ययनका लागि पनि पुग्नै पर्ने ठाउँ हुन्। बङ्गलाचुली गाउँपालिकामा ग्रामीण पर्यटकहरूलाई स्वागत गर्न सांस्कृतिक, प्राकृतिक र ऐतिहासिक स्थलले पर्खिरहेका छन्। पर्यटकहरूले बङ्गलाचुली पुगेपछि प्राकृतिक दृश्यावलोकन, ऐतिहासिक स्थलको अवलोकन गर्ने मात्र नभएर पिकनिक, क्याम्पिङ, गाउँ गाउँ बीचको छोटो दूरीको पदयात्रा तथा चाडपर्व र मेला पर्वको समयमा आफूलाई सहभागी गराउन सक्छन्। दाङको एकमात्र पहाडी पालिका बङ्गलाचुलीबाट सिस्ने, धौलागिरी, माछापुच्छ्रे लगायतका हिम श्रृङ्खला देख्न सकिन्छ। बङ्गलाचुलीको चिसो हावापानी, स्वच्छ वातावरण र वरपर देखिने रमणीय अग्ला पहाडका डाँडाकाँडाले पर्यटकहरूको मन नै लोभ्याउने गर्दछ। बङ्गलाचुलीमा पर्यटकहरूले पहाडी बस्तीको जनजीवन, कोट, लेक र तराईको मैदानी भाग समेत अवलोकन गर्न सक्छन्। गाउँको खुला वातावरण, स्वच्छ हावापानी, ग्रामीण समाज र जीवन पद्धति, परम्परागत संस्कृति, प्राकृतिक सम्पदाले गाउँमा ग्रामीण पर्यटकहरूलाई आकर्षण गरेको देखिन्छ। बङ्गलाचुली गाउँपालिकाको नामाकरण भएको बङ्गलाचुली लेक पछिल्लो समय पर्यटकको रोजाइमा पर्दै गएको छ। यहाँ विशेष गरी गर्मी मौसममा आन्तरिक पर्यटकहरू दैनिक रूपमा पुग्ने गरेका छन्। यो लेकलाई पर्यटकीय स्थलको रूपमा विकास गर्न सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले पूर्वाधार निर्माणमा लगानी गरिरहेका छन्। स्थानीय तहको पहिलो निर्वाचनबाट पालिकाको नेतृत्व गर्न आएको जनप्रतिनिधिको टिमले सुरु गरेको प्रयासलाई अहिलेको जनप्रतिनिधिको नेतृत्वले पनि निरन्तरता दिएको छ। यहाँ भ्यू टावर मात्र नभई घुम्न आउनेलाई दिनभर अडाइ राख्न विभिन्न संरचनाहरू तयार भएका छन्। पहाडको चुचुरोमा ठुलो मैदानी फाँट यहाँको सबैभन्दा आकर्षक स्थल हो। यहाँबाट दाङ, प्युठानका विभिन्न स्थानसहित हिमाल समेत देख्न सकिन्छ। बङ्गलाचुलीको अर्को महत्त्वपूर्ण पर्यटकीय स्थल हो गढी लेक। यो लेक समुद्र सतहदेखि करिब 1800 मिटर उचाइमा पर्दछ। गढी लेक ऐतिहासिक महत्त्व जोडिएको पहाड हो। यस पहाडमा बनेको गढी किल्ला पृथ्वीनारायण शाहले गरेको नेपाल एकीकरण अभियानसँग सम्बन्धित मानिन्छ। यो किल्ला नेपाल एकीकरण अभियानका क्रममा बहादुर शाहको नेतृत्वमा गोर्खाली फौजले पश्चिम नेपालतर्फ युद्धको बेला निर्माण गरेको मानिन्छ। यहाँको किल्ला 90 मिटर लम्बाइ र 27 मिटर चौडाइ रहेको छ। यो किल्ला चार खण्ड अर्थात् चारवटा कोठामा विभाजित छ। यो किल्लाको संरक्षणका लागि नेपाली सेनाले ढुङ्गाको पर्खाल बनाई यस स्थलको बारेमा लेखिएको शिलालेख सहितको स्तम्भमा राखेको छ। किल्लामा पुग्नलाई उत्तर, पश्चिमबाट र पूर्वबाट बाटो बनाइएको छ। यस किल्लाका बारेमा नेपाली सेनाले बनाएको स्तम्भमा यस्तो लेखिएको छ।
नेपाल एकीकरणको समयमा बहादुर शाह सहितको फौजले पनि प्रयोग गरेको भनिएको दाङ जिल्ला बङ्गलाचुली गाउँपालिकामा रहेको जुम्लेपानी गढी नेपाल अङ्ग्रेज युद्ध सन् 1814 देखि 16 को दौरान आक्रमणकारी सेनाले तयार पारेको देखिन्छ। यस गढीको पूर्वमा प्युठान जिल्लाको ढुङ्गेगढी, शत्रु फौजलाई रोक्नका लागि पूर्व दक्षिणमा कपिलवस्तु जिल्लाको शिवगढी अर्थात् शिवगढी, उत्तर पश्चिममा रोल्पा जिल्लाको म्याग्जेनगढी, रुङकोट गढी 1 र 2, उमागढी र दक्षिण पश्चिममा दाङ बाँके जिल्लाको सिमानामा तिल्कना गढी रहेका छन् र यी सबै गढीहरू राप्ती क्षेत्रको सुरक्षाका लागि भएको देखिन्छ। स्थानीय स्रोतहरूका अनुसार यस गढीमा करिब 200 जना फौजसहित कर्णेल कालु आले यस क्षेत्रको नेतृत्व गरेको देखिन्छ भने सो समयमा कमान्डरले घोडाको प्रयोग गर्नुका साथै यस गढीको पूर्वतर्फ करिब 500 मिटरको दूरीमा कर्णेल कालु आलेकी छोरीको नामबाट केवरी कुमारी पानी र उत्तर पश्चिमतर्फ फौजले प्रयोग गर्ने पँधेरा गढीको कमान्डर कर्णेलले आफ्नै नेतृत्वमा बनाई नामाकरण गरेको बुझिन्छ। यस गढीमा प्रयोग गरेका ढुङ्गाहरू पश्चिमतर्फ करिब 800 मिटरको दूरीबाट ल्याएको देखिन्छ र पूर्वतर्फ 200 मिटरको दूरीमा सो समयमा नेपाली सेनाको फौज परेड खेल्ने केही भिरालो चौर रहेको छ भने गढीको पर्खालसँगै उत्तरतर्फ सालका धेरै पुराना काठहरू र ढुङ्गाका भग्नावशेषहरू रहेकाले सम्भवतः उक्त ठाउँ फौजको वासस्थानका लागि प्रयोग भएको देखिन्छ। गढीको पूर्व र पश्चिमतर्फ प्रवेशद्वार रहेको, पूर्वतर्फ गेट नजिकै दक्षिणपूर्वी कुनामा थान रहेको र हतारमा बनाएको जस्तो देखिने यस गढीको पर्खालको उचाइ करिब 4 फिट, मोटाइ करिब 3 फिट र फायरिङको लागि प्वालहरू 7-8 हातको दूरीमा पूर्व, दक्षिण र पश्चिम दिशातर्फ कभर गर्ने गरी बनाइएको देखिन्छ। यस गढीले कोइलावास, लमही, चौपट्टा, घोराई, जुम्लेपानी भई हालको रोल्पा, सल्यान, प्युठानतर्फ जाने मुख्य नाकालाई मध्यनजर गरी बनाएको देखिन्छ भने पूर्व जनाउका लागि करिब 2 किलोमिटर दक्षिणतर्फ गैडाकोटमा अब्जर्भेसन पोस्ट राखेको देखिन्छ। यो गढी राप्ती क्षेत्रमा रहेका गढीको केन्द्रको रूपमा रहेको देखिन्छ भने रुङकोट गढीबाट बन्दुक पड्काउँदा यस गढीले, यस गढीले पड्काउँदा ढुङ्गे गढीले र ढुङ्गे गढीले पड्काउँदा प्युठान खलङ्गा सुनिने गरी इसाराको व्यवस्था गरेको देखिन्छ। नेपाली सेनाले बनाएको स्मारकमा लेखिएको छ। नेपालको एकीकरणका बेला विक्रम सम्वत 1843 मा दाङका राजा नवल सिंहले तापाको लडाईँमा वीरगति प्राप्त गरेको स्थल हाल सिमेन्ट उद्योगले चुनढुङ्गा उत्खनन गरेको स्थल नजिकै पर्दछ, जुन पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण मानिन्छ। स्युजाको धिमधिमे लेक पर्यटकका लागि बङ्गलाचुलीको अर्को पुग्नुपर्ने सम्पदा हो। धिमधिमे लेक समुद्र सतहबाट करिब 2000 मिटर उचाइमा पर्दछ। यो स्थान नेपालको नक्सा बनाउने क्रममा भूगोलविदहरूले पोइन्ट राखेको स्थल पनि हो। अहिले पनि भूगोलका विद्यार्थी र विदेशबाट समेत विज्ञका टोलीहरू धिमधिमे लेकमा पुग्ने गर्छन्। उजाको बागेश्वरी मन्दिर धार्मिक पर्यटकका स्थलको रूपमा विकास हुन थालेको छ। बागेश्वरी मन्दिरमा धार्मिक आस्थाका मानिसहरू मात्र नभएर शैक्षिक भ्रमणमा विद्यार्थीहरू समेत पुग्ने गर्दछन्। बागेश्वरी मन्दिरमा बडा दशैं र चैते दशैंमा बागेश्वरी दर्शन गर्न जाने धार्मिक पर्यटकहरूको भिड लाग्ने गर्छ। बागेश्वरी देवीको भाकल चढाउन प्युठान र वरपरका जिल्लाका मानिसहरू समेत उजा भगवती मन्दिर पुग्ने गर्दछन्। बङ्गलाचुली घुम्न जाँदा पदयात्रामा रमाउने पर्यटकहरू हाँसीपुरको अर्खले पहाडमा पनि पुग्ने गर्छन्। समुद्र सतहदेखि 2053 मिटर अग्लो अर्खले पहाड दाङको सबैभन्दा अग्लो स्थान मानिन्छ। दाङको उच्च स्थानमा रहेको अर्खले पहाड सांस्कृतिक तथा प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। अर्खले डाँडाबाट खुला आँखाले तराई, पहाड र हिमाल सजिलै अवलोकन गर्न सकिने हुनाले आजभोलि धेरै ग्रामीण पर्यटकहरू पुग्ने गरेका छन्।
बङ्गलाचुली गाउँपालिकामा सम्भावित पर्यटकीय स्थलहरूको चाहिँ हामीले त्यसको निर्माण गर्ने, स्तरोन्नति गर्ने कामहरू चाहिँ गरिराखेका छौँ। अब धार्मिक पर्यटनको हिसाबले हाम्रो उजा मन्दिर यो क्षेत्रकै, यो भेगकै एकदम प्रख्यात मन्दिरको रूपमा रहेको छ र त्यो उजा मन्दिरमा गएपछि अब आफूले सोचेको, भाकल गरेपछि सोचेको कुरा चाहिँ पुरा हुन्छ भन्ने चाहिँ धारणा छ र अब धेरैले त्यसप्रति चाहिँ विश्वास पनि गर्ने गरेको चाहिँ स्थिति छ। त्यसै गरी अन्य अब हाम्रो भौगोलिक रूपले पर्यटन को चाहिँ पर्यटनहरूलाई भित्राउन सक्ने राम्रा सम्भाव्य चाहिँ ठाउँहरू छ। त्यस जस्तो हामीले चाहिँ यो 1 नम्बर वडाको धिमधिमेमा चाहिँ भ्यू टावरै निर्माण गरेर एउटा चाहिँ पार्कै बनाएका छौँ, बनेको छ। त्यसै गरी यो 4 नम्बर वडामा बोटानिकल पार्क पनि बनाएको छ, बनाएका छौँ। त्यसै गरी 5 नम्बर वडामा बङ्गलाचोली भ्यू टावरको निर्माण भएको छ। त्यो चाहिँ देश विदेशमा स्थापित ख्याति प्राप्त, सबैले थाहा पाउने, जान्ने पनि गर्नुभएको छ, जहाँ चाहिँ हामीले भैलो महोत्सव गर्ने गरेका छौँ। अब हाम्रो अर्को चाहिँ तल 8 नम्बरमा रानी थुम्की भन्ने पनि छ, त्यहाँ पनि भ्यू टावरको निर्माण भएको छ। अब अन्य गुफाहरू लगायतका चाहिँ अन्य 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 मन्दिरहरू पनि, शिवालयहरू पनि चाहिँ रहेको छ यहाँ। अब हामीले चाहिँ के गरेका छौँ भने पर्यटनलाई संस्कृतिसँग पनि जोड्नुपर्छ भनेर चाहिँ बङ्गलाचोली गाउँपालिकाको यहाँको परम्परागत रूपमा यहाँका चाहिँ जनताहरूले नाच्दै आउनुभएको भैलो भन्ने एउटा टिपिकल भैलो छ यहाँ। अब त्योलाई चाहिँ त्यसको प्रचार प्रसार गर्नको लागि, त्यसको एउटा चाहिँ संरक्षण गर्नको लागि, पुरानो पिँढीबाट नयाँ पिँढीमा, युवा पुस्तामा चाहिँ त्यसलाई के अरे सार्नको लागि हामीले महोत्सव गऱ्यौँ। बङ्गलाचोली चाहिँ पर्यटकीय स्थलमा चाहिँ हामीले महोत्सव गऱ्यौँ र त्यो महोत्सव चाहिँ यति राम्रो प्रभावकारी भयो, धेरै मान्छेहरू चाहिँ खुसी हुनुभयो। हजारौँको सङ्ख्यामा चाहिँ त्यहाँ त्यो दिन चाहिँ त्यो मेला हेर्न, महोत्सव हेर्न चाहिँ आउने गर्नुहुन्छ। हामीले गाउँपालिकाबाटै निर्णय गरेर विज्ञहरूसहित, यो भैलो सम्बन्धी ज्ञान भएको, अध्ययन गर्नुभएका विज्ञहरू देश विदेशका चाहिँ काठमाडौँबाट पनि हामीले विज्ञहरू चाहिँ ल्यायौँ। विज्ञसहितको हामीले चाहिँ महोत्सव गऱ्यौँ र त्यसले चाहिँ बङ्गलाचोली गाउँपालिकामा एउटा भैलो हेर्नको लागि भैलो महोत्सव चाहिँ त्यहाँ सञ्चालन हुन्छ, त्यहाँ जानुपर्छ भन्ने एउटा माहौल चाहिँ हामीले बनाएका छौँ। त्यसै गरी अब यहाँ अर्को एउटा सराय नाच भन्ने हुन्छ, दसैँ तिहारमै नाचिने। त्यो चाहिँ लाठीसँग, लाठीका चाहिँ के भन्छ, स्टेपहरू, हाताहरू भन्छ, अब त्यो सबै कुरा म पनि थाहा पाउँदैन। अब त्योसँग सम्बन्धित छ त्यो। अब त्यो पनि हामीले चाहिँ गर्नुपर्छ भन्ने सोच चाहिँ बनाइराखेका छौँ। त्यसको पनि जगेर्ना गर्नुपर्छ। त्यो एउटा सामान्य नाचगानको कुरा मात्रै नभएर त्योभित्र चाहिँ सिप पनि, कला पनि छ। अब हामीले चाहिँ हाम्रा पुर्खाहरूले चाहिँ सिकेको, विकास गरेको, अब जति बेला चाहिँ बन्दुक राइफलहरू थिएन, त्यो बेला चाहिँ लाठीबाट चाहिँ युद्ध गरेको, राज्य विस्तार गरेको अथवा चाहिँ आफ्नो डिफेन्स गरेको, आफ्नो चाहिँ सुरक्षा गरेको कुरासँग सम्बन्धित छ त्यो लाठी चाहिँ। अब त्यो कुरालाई पनि अब हामीले चाहिँ सिक्नुपर्छ, त्यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने हिसाबले त्यो पनि हामीले चाहिँ सोच्न खोजिरहेछौँ। त्यसै गरी अब हामीले पर्यटकीय क्षेत्रहरूमा पूर्वाधारको विकास गर्ने कुरा पनि हामीले निरन्तर गरिराखेका छौँ। अब यता दक्षिणतिरको राप्ती गाउँपालिका, प्रदेश राजधानीसँग जोडिएका ठाउँहरूमा पनि धेरै सम्भावना छ। प्रदेश राजधानीमा आएका चाहिँ पाहुनाहरूलाई हामीले अलिकति माथि, एक घन्टा माथि हिँड्दा बित्तिकै चाहिँ अत्यन्त रमणीय ठाउँहरू, चिसो वातावरण, शान्त मौसममा चाहिँ प्रदेश राजधानीमा आउनुभएका चाहिँ व्यक्तिहरूलाई, पर्यटकहरूलाई, चाहे आन्तरिक होस् चाहे बाह्य होस्, उहाँहरूलाई चाहिँ हामीले त्यहाँसम्म ल्याउन सक्नुपर्छ, ल्याउनुपर्छ भन्ने हिसाबले पनि हामीले चाहिँ सोच बनाइराखेका छौँ। त्यसै गरी घोराही, हाम्रो जिल्ला सदरमुकाम घोराहीसँग सटेको भूगोल छ हाम्रो 1 र 2 नम्बर वडा। अब त्यहाँ चाहिँ पनि अब आफसे आफ चाहिँ त्यहाँ धेरै ठाउँहरूमा चाहिँ आन्तरिक पर्यटकहरू आउने, नाचगान गर्ने, पिकनिक खाने, त्यस्तो चाहिँ गर्ने गर्नुभएको छ। चाहिँ शनिबारको दिन त अब हजारौँ मान्छेहरू चाहिँ एउटा मेला जस्तै गरी चाहिँ त्यहाँ जम्मा हुने, नाचगान गर्ने गरेको चाहिँ हामीले देखेका छौँ। अब त्यस्ता ठाउँहरूमा पनि हामीले पूर्वाधारहरू चाहिँ निर्माण गर्ने चाहिँ हामीले चाहिँ योजना बनाएर काम गरिरहेछौँ।
हावापानी र दृश्यावलोकनका दृष्टिले पनि अत्यन्त रमणीय रहेको बङ्गलाचुली गाउँपालिका विभिन्न स्थानलाई पर्यटकीय केन्द्रका रूपमा विकास गर्न गाउँपालिकाले आफै र माथिल्ला तहका सरकारसँगको सहकार्यमा प्रयास गरिरहेको छ। ती स्थलहरूमा पर्यटक पुर्याउन पूर्वाधार क्षेत्रमा लगानी गरिरहेको गाउँपालिकालाई घोराई मुर्कुटी प्युठान सडकको घोराई कमेरी चौर सडक खण्ड भने ठूलो चुनौतीका रूपमा रहेको छ। गाउँपालिकाको क्षेत्राधिकारमा नपर्ने सडकले पालिकाले गरिरहेका प्रयासलाई लथालिङ्ग पार्ने मात्र काम गरिरहेको गाउँपालिकाको बुझाइ छ। सडक कालोपत्रे भएको एक महिनामै भताभुङ्ग भएको सडकको मुद्दा 4 वर्षदेखि विचाराधीन रहेकाले गाउँपालिकासम्म पुग्ने यात्रु तथा पर्यटकहरूले शास्ति भोग्न परिरहेको छ। पालिकाको पर्यटन विकासमा सबैभन्दा ठूलो चुनौतीको रूपमा सडक रहेको गाउँपालिकाको राजनैतिक नेतृत्वको बुझाइ छ।
अब हाम्रो चुनौती भनेको मुख्य भनेको बाटोघाटो हो। अनि त्यसै पर्यटकीय स्थलमा पानीको व्यवस्थापनका चुनौतीहरू पनि हुन्। अब हामीले पानी व्यवस्थापन चाहिँ मोटामोटी हामीले चाहिँ गरिरहेछौँ पानी व्यवस्थापन। अनि त्यसपछि पिकनिक स्थलहरू, पिकनिकभित्र चाहिँ टहराहरू, घरहरू बस्ने पकाउने ठाउँहरूको चाहिँ पनि हामीले निर्माण गरिराखेका छौँ। अब अहिले हाम्रो लागि चाहिँ मुख्यतः बाटो नै भएको छ। अब पहिले चाहिँ घोराइदेखि यहाँसम्म आउने बाटो पिच थियो, पिच बाटो थियो, तर त्यो चाहिँ अब अहिले पूर्ण रूपमा क्षतिग्रस्त अवस्थामा छ। पूर्ण रूपमा चाहिँ पिच अब सकिएको जस्तो स्थिति भएको छ। त्यसको लागि हामीले अब सङ्घ सरकारसँग समन्वय गर्ने गरिराखेका छौँ र अहिलेसम्म त्यो चाहिँ मुद्दामै छ। ठेकदार र चाहिँ सडक विभाग बिचको एउटा चाहिँ मुद्दा चलेको थियो र त्यो चाहिँ अहिले 4 वर्ष जति भइसक्यो। त्यो अझै चाहिँ कहिलेसम्म टुङ्गिने हो थाहा छैन। अब हाम्रो पहलले हामीले चाहिँ मेहनत गरिरहेका छौँ र हाम्रो प्रयत्न चाहिँ जारी छ। यदि भयो भने अब छिटोभन्दा छिटो त्यो मुद्दा टुङ्गेपछि यो बाटोलाई पुनः फेरि स्तर उन्नति गर्ने, फेरि पिच गर्ने चाहिँ काम हुनेछ भन्ने चाहिँ अब हामीले आशा राखेका छौँ, हुनेछ। र यदि चाहिँ यो बाटो पिच भयो भनेपछि दैनिक रूपमा चाहिँ हजारौँ मान्छेहरू, खास गरी यो चाहिँ गर्मीको समयमा, जाडो याममा त त्यति धेरै चाहिँ मान्छे यहाँ आउनुहुन्न, अलि चिसो पनि हुन्छ। अब गर्मी मौसममा चाहिँ यहाँ चाहिँ एकदम ठुलो मात्रामा आन्तरिक पर्यटकहरू आउनुहुन्छ। अब यो चाहिँ घोराइबाट आधा घन्टा हिँड्दा बित्तिकै अब हिमालको जस्तो एउटा वातावरण छ यहाँ, चिसो वातावरण छ। विभिन्न फलफुलहरू, गुराँस फुलेको हुन्छ, काफल पाकेको हुन्छ, विभिन्न चाहिँ रैथाने फलफुलहरू चाहिँ अब अन्य फलफुलहरू पनि पाकेका हुन्छन्। सबै हिसाबले चाहिँ यो रमणीय ठाउँ छ र यो ठाउँमा यदि बाटो चाहिँ राम्रो तरिकाले विकास हुने हो भने आन्तरिक पर्यटकको हिसाबले चाहिँ धेरै चाहिँ सम्भावना बोकेको ठाउँ हो बङ्गलाचुली।
अहिले हामीले बङ्गलाचुलीको प्राकृतिक रूपमै बङ्गलाचुली सुन्दर छ, त्यस कारणले गर्दा प्राकृतिक सुन्दरतालाई नै बचाएर जान सकियो भने राम्रो हुन्छ भन्ने हिसाबले पहिले बनेका चाहिँ संरचनाहरूलाई पनि त्यसको संरक्षण गर्दै जाने र चाहिँ अहिले चाहिँ जुन प्राकृतिक रूपमा चाहिँ राम्रो देखिने चाहिँ ठाउँहरू छन् ती ठाउँहरूलाई पनि मर्मत सम्भार गरेर अगाडि बढ्ने। जस्तै गढीलेखको सवालमा नेपाली सेनाले चाहिँ गढीलेखको संरक्षणको लागि चाहिँ उहाँहरूले हामीसँग चाहिँ समन्वय गर्नुभयो। त्यसो उहाँहरूले चाहिँ परम्परागत रूपमा रहेको वार्ड नम्बर 4 मा रहेको गढीलेखलाई चाहिँ हामीले मर्मत गर्ने काम गऱ्यौँ। त्यसै गरी हाम्रो ऐतिहासिक पूजा मन्दिर, त्यसमा पानीको व्यवस्था थिएन, हामीले त्यहाँ चाहिँ पानी त्यहाँबाट लिफ्ट गरेर चाहिँ पानीको व्यवस्था गऱ्यौँ। त्यसै गरी चाहिँ बाटो चाहिँ जानको लागि बाटो अलिकति चाहिँ अप्ठ्यारो बाटो थियो, त्यो बाटो मर्मत गर्ने कामहरू गऱ्यौँ। त्यसै गरी चाहिँ सबै ठाउँमा भएका निर्माण भएका जुन चाहिँ पर्यटकीय सम्पदाहरू छन् त्यो पर्यटकीय सम्पदाहरूलाई एउटा रेखाङ्कित गरेर राख्ने र त्यहाँसम्म पुग्नको लागि चाहिँ बाटो सजिलो बनाउने, पानी नभएको ठाउँमा पानी पुर्याउने र त्यसै गरी अब सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यो घोराइसँग जोड्ने जुन मेन बाटो छ, यो बाटोको कारणले गर्दा चाहिँ हाम्रो घोराइबाट यसो चाहिँ फुर्सदको समयमा पनि घुम्न जाउँ अथवा चाहिँ मनोरञ्जन गर्न जाउँ भन्दा पनि आउन सकिने ठाउँ भएको हुनाले त्यो बाटोमै हामी सबैको ध्यान केन्द्रित छ। त्यसको लागि चाहिँ यो हाम्रो बसको, स्थानीय सरकारको बसको विषय नभएको हुनाले हामीले चाहिँ आफ्ना फोरमहरूमा, जिल्ला लेभलका, प्रदेश लेभलका र सङ्घ लेभलका चाहिँ फोरमहरूमा जाँदाखेरि यो बाटोलाई जति सक्यो छिटो यसको चाहिँ जुन मुद्दा छ यसलाई मुद्दालाई छिटो किनारा लगाएर यसलाई पुनर्निर्माण गर्नको लागि हामीले बल गरिरहेको अवस्था हो। र जति पनि यहाँले भन्नुभएको जुन हाम्रो पर्यटकीय सम्पदाहरू छन् त्यो पर्यटकीय सम्पदाहरू र प्राकृतिक रूपमा पाइने यहाँको जडीबुटी छ, यी जडीबुटीहरूलाई चाहिँ प्रोत्साहित गरेर पर्यटनलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने हाम्रो मान्यता छ। त्यसअनुसार दीर्घकालीन रूपमा चाहिँ यसलाई परियोजनाकै रूपमा यहाँको आय आम्दानीको परियोजनाकै रूपमा चाहिँ अगाडि लग्ने गरेर हामीले अहिले पछिल्लो चरणमा हाम्रो चाहिँ यो टिमले काम गरिरहेको यहाँलाई म निवेदन गर्न चाहन्छु।
यो बङ्गलाचुली आउने मान्छे घुम्नै पर्ने अथवा चाहिँ पुग्नै पर्ने घुम्ने ठाउँहरू चाहिँ कुन कुन छन् मुख्य रूपले?
यो हाम्रो खास गरेर ऐतिहासिक रूपमा धेरै पुरानो चाहिँ इतिहास बोकेको यो उजा बागेश्वरी मन्दिर छ। यसमा चाहिँ अब अहिले पनि हजारौँ वर्षमा चाहिँ हजारौँ पर्यटकहरू आउने जाने गर्नुहुन्छ र यो सँगसँगै हामीले यसलाई चाहिँ स्वर्गद्वारी कोरिडोरसँग जोड्यौँ भनेपछि उजा भगवती मन्दिरको चाहिँ दर्शन गर्ने, त्यसपछि स्वर्गद्वारको दर्शन गर्ने र भिङ्ग्री भएर आउन पनि सकियो, उता चाहिँ रोल्पाको रोटी भएर जान सकियो। एउटा त्यो अवस्था छ, एउटा ऐतिहासिक ठाउँ त्यो छ। त्यसै गरी यो ऐतिहासिक गढी किल्ला छ वार्ड नम्बर 4 मा। त्यसै गरी 2 नम्बरमा हाम्रो धिमधिमे पर्यटकीय स्थल छ। एकदमै चाहिँ दाङ उपत्यकालाई नजिकबाट निहाल्न सकिने, अझ चाहिँ एकदम मनोरम चाहिँ के अरे चाहिँ दृश्यावलोकन गर्न सकिने धिमधिमेको लेक भयो। त्यसै गरी गढी लेक भयो। त्यसै गरी बङ्गलाचुलीको हाम्रो जुन भ्यू टावर भएको ठाउँ छ र नामै हामीले बङ्गलाचुली त्यही ठाउँको नाम हिसाबले राखेका छौँ। त्यसै गरी हाँसीपुरको उसमा रहेको रानी ठुम्की भन्ने एउटा ठाउँ छ, पर्यटकीय स्थल छ। यी हाम्रो चाहिँ अरू चाहिँ ससाना चाहिँ मठ मन्दिरहरू त छँदैछन्, त्योमध्ये हाम्रो महत्त्वपूर्ण भनेका यो चाहिँ उजा बागेश्वरी, धिमधिमे, गढी लेक, त्यसपछि बङ्गलाचुली लेक नै हाम्रो चाहिँ हेर्न लायक ठाउँ हो।
बङ्गलाचुली गाउँपालिका पर्या धार्मिक तथा ऐतिहासिक दृष्टिले मात्र होइन, सांस्कृतिक दृष्टिले पनि अत्यन्त महत्त्वपूर्ण स्थलका रूपमा रहेको छ। यहाँको सांस्कृतिक भैलोले पौराणिक कालसम्मलाई जोड्ने गर्दछ। तिहारको बेलामा खेलिने देउसी भैलो बङ्गलाचुली गाउँपालिकाको सांस्कृतिक सम्पदाको रूपमा रहेको छ। पाका उमेरदेखि भर्खरका स्कुले उमेरसम्मका व्यक्ति एउटै समूहमा रहेर 1-1.5 महिनासम्म निरन्तर खेल्ने भैलो बङ्गलाचुली गाउँपालिका घुम्नेहरूका लागि आकर्षक बन्ने गरेको छ। यसको सांस्कृतिक महत्त्व बुझेर गाउँपालिकाले केही वर्षदेखि वार्षिक रूपमा भैलो महोत्सव नै आयोजना गर्ने गरेको छ। परम्परागत वेशभूषामा सजेर आउने भैलोहरूबीच प्रतिस्पर्धा नै गराएर गाउँपालिकाले सांस्कृतिक सम्पदाको जगेर्ना गर्ने मात्र नभई संस्कृति हस्तान्तरणको काम पनि गरिरहेको छ। यसको संरक्षण र प्रवर्धनलाई पालिकाले गम्भीर रूपमा लिएर काम गरिरहेको बङ्गलाचुली गाउँपालिकाले जनाएको छ। बङ्गलाचुलीको पर्यटनलाई पर्यटन, धार्मिक र सांस्कृतिक दृष्टिले महत्त्वपूर्ण रहेको यहाँको पर्यटनलाई विविधतापूर्ण मानिन्छ। दाङ जिल्लाभर खेलिने भैलो र बङ्गलाचुलीको भैलो बीच निकै फरक रहेको लोक संस्कृतिविदहरू बताउँछन्। बङ्गलाचुलीको भैलोलाई तिहारमा खेलिने भैलोको रूपमा मात्र लिन नसकिने संस्कृतिविद डाक्टर गोविन्द आचार्य बताउनुहुन्छ। भैलो, सोरठी, कृष्ण चरित्र, रामायण यी सबै यहाँको भैलोमा देखिने आचार्य बताउनुहुन्छ। अतिवृद्ध, वयस्क र नयाँ पुस्तामा जीवित रहेको यहाँको भैलोलाई जगेर्ना गर्न पालिकाले गरेको प्रयास महत्त्वपूर्ण रहेको संस्कृतिविद आचार्यको भनाइ छ।
बङ्गलाचुली गाउँपालिकाको भैलो आफ्नै प्रकारको छ। यसको केही प्युठानसँग जोडिएको छ। सल्यान र रोल्पाको भन्दा त नितान्त भिन्न छ। त्यसकारणले प्युठानबाट प्रभावित किसिमको त्यहाँ भैलो र सोरठी भनौँ, भैलो सोरठी कृष्ण चरित्र सबै चिज त्योभित्र मिसाउन सकिन्छ। भैलो मात्रै पनि छैन, त्यसमा सोरठी छ, कृष्ण चरित्र छ, रामायण छ। त्यस कारणले त्यो हाम्रो एउटा सांस्कृतिक परम्परा हो। विशेष गरी त्यो तिहार पर्वसँग जोडिएको छ। र दाङका अन्य गाउँपालिका हेऱ्यो भने अन्यत्र लगभग लगभग लोपोन्मुख अवस्थामा पुगिसकेका छन्। अब यो जुन सम्पदा छ, यो भैलो सोरठी सम्पदा छ, यो पहाडी क्षेत्रमै जीवित छ। त्यसमध्येमा बङ्गलाचुलीमा जतिको जुन बचेको छ अन्यत्र छैन। त्यस कारणले यसको धेरै महत्त्वपूर्ण यसको स्थान छ।
यो यसले त्यहाँ पालिकाले गरिरहेको छ वार्षिक रूपमा, यसले त्यो क्षेत्रको प्रवर्धनका लागि कतिको भूमिका खेलेको मान्न सकिन्छ?
होइन, यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। किनभने भोलि लोप जहाँ जहाँ लोप भएका छन् त्यहाँ अन्यत्रबाट लगेर तालिम गराउनु पर्ने परिस्थिति पनि हामीले देखेका छौँ। प्रशिक्षण गराउनु पर्ने अर्को पुस्तामा हस्तान्तरण गर्नको लागि। तर बङ्गलाचुलीमा अहिले जुन त्यो भैलो र सोरठी कृष्ण चरित्र छ, त्यो आफैमा चाहिँ अलि अरूभन्दा फरक पनि छ, परम्परागत छ। र अर्को कुरा के छ भने जीवित छ र त्यो तिनवटै पुस्तामा छ। त्यो जस्तै अति वृद्ध र वयस्क एवं चाहिँ तल्लो नयाँ पुस्ता भन्छौँ जसलाई, त्यो नयाँ पुस्ता पनि त्योभित्र संलग्न छ। त्यसकारणले अहिले त्यहाँबाट स्थिति त्यो लोप हुन्न। त्यसकारण यो कार्यक्रमलाई यस्ता कार्यक्रमले त्यसलाई थप संरक्षण हुन थप उ गर्नेछ, त्यसलाई प्रेरित गर्नेछ भन्ने लाग्छ।
बङ्गलाचुलीको भैलोमा गीत, नृत्य र सङ्गीत एकैपटक तीन पक्षको प्रचलन र संरक्षण भइरहेको भन्दै संस्कृतिविद डाक्टर आचार्य यसले भैलोमा प्रयोग भइरहेका प्राचीन मिथ र भाषालाई पनि संरक्षण गरिरहेको बताउनुहुन्छ।
तिनको विशेषता विशेष त तिहार पर्वको रौनक नै भैलो सोरठी कृष्णचरित्रसँग सम्बन्धित छ। भैलो मात्रै नभएर त्यो जब हामी तिहारको कार्तिकबाट सुरु हुन्छ मङ्सिरसम्म माघसम्म पनि भैलो नफुकिने र त्यो क्षेत्रमा हुने धार्मिक अनुष्ठानहरू जुन सत्यनारायण पूजा, लक्ष्मीवतीका आदि हुन्छन् नि, ती कार्यक्रमहरूमा पनि त्यो भैलो जाने परम्परा छ। त्यस कारणले एक प्रकारले 3-4 महिना नै त्यो सामग्रीले त्यो रौनकता र त्यो सांस्कृतिक एक प्रकारको सौन्दर्य त्यसले थप्छ, त्यसको महत्त्व छ। अर्को कुरा त्यो भैलो सोरठी कृष्ण चरित्रहरू त्यहाँभित्र वाद्य बाजाको पनि त्यत्तिकै महत्त्वपूर्ण छ, वाद्य सङ्गीतको छ महत्त्वपूर्ण स्थान, गायनको महत्त्वपूर्ण स्थान छ र नृत्य पनि। सङ्गीतका तिनवटा विधा जुन हुन्, गीत, नाच र वाद्य, तिनवटै त्यसमा संलग्न छन्। र त्योभित्र अर्को महत्त्वपूर्ण जुन गायन छ, त्यो गायनभित्र प्राचीन मिथहरू, कथानकहरू छन्, जस्तै रामायणका कथा, कृष्णचरित्रका कथा अनि सोरठीका कथा र अन्य किसिमका लौकिक कथा पनि त्योभित्र भएको हुनाले त्यो सामग्रीले त्यो प्राचीन मिथलाई पनि संरक्षण गरिरहेको छ, प्राचीन भाषालाई पनि संरक्षण गरेको छ। अत यो कृष्णचरित्र, सोरठी र भैलो अब सबै दृष्टिले महत्त्वपूर्ण सामग्री हो। त्यो आफैमा आफै त संरक्षित हुन्छ, त्यसले साथसाथमा अन्य विषयवस्तुलाई, त्यहाँको हिस्ट्रीलाई, इतिहासलाई पनि संरक्षण गर्छ।
हवस् त, आजको लागि हाम्रो बङ्गलाचुलीको यो श्रृङ्खला यति नै। आगामी कार्यक्रममा नयाँ विषयवस्तु लिएर आउनेछौँ। अहिलेका लागि म बिदा हुन्छु। नमस्कार।